यो इतर पक्ष भन्ने शब्द हटाइदिनुहोस्, यो संस्थापन पक्ष हो।
भेलामा आउने बित्तिकै पार्टी फुटको लागि होइन, यो पार्टी एकजुटको लागि।
167 जना मध्येमा 135 जना यहाँ छन्।
दुईजना बसेर छलफल गरेर एउटा निष्कर्ष निकालेर कांग्रेस कसरी अगाडि बढ्छ र कसरी जुट्न सकिन्छ, तोडेर होइन जोडेर जानुतिर जानुपर्छ जस्तो लाग्छ मलाई।
हेर्दै जानुहोस्, संस्थापनको हो इतरको हो भनेर थाहा पाउनुहुनेछ।
मा आबद्ध भएका काङ्ग्रेसीहरू होस्, चाहे त्यो विशेष महाधिवेशनमा गएका काङ्ग्रेसीहरू होस्, दुवैले एकपक्ष गतिविधि गर्दाखेरि कसैलाई हित छैन।
काठमाडौँको सुकेधारामा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला आजबाट सुरु भएको छ। आज, भोलि र पर्सि 3 दिन चल्ने भेलामा नीति, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदनमाथि छलफल हुने नेताहरूले बताइराख्नु भएको छ। भेलाको प्रमुख आतिथ्यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले गरिराख्नु भएको छ भने काङ्ग्रेसका पूर्व महामन्त्री, काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालाको सभापतित्वमा कार्यक्रम अगाडि बढेको छ। कार्यक्रममा काङ्ग्रेस संस्थापन इतर पक्षका नेता कार्यकर्ताको ठूलो सङ्ख्यामा उपस्थिति छ। सुकेधाराको मिराकल पार्टी भेनुमा आजबाट सुरु भएको भेला 3 दिनसम्म चल्नेछ र वैशाख 4 गते काङ्ग्रेसको आधिकारिकता विवाद सर्वोच्च अदालतले टुङ्ग्याइसकेपछि सुस्ताएको काङ्ग्रेसको संस्थापन इतर पक्ष साउन 21 गते फेरि मुद्दा पुनरावलोकनका लागि सर्वोच्च अदालतले निस्सा दिएपछि फेरि जुर्मुराएको छ। त्यही अनुसार उनले आज राष्ट्रिय भेला राखेको छ। यसअघि राष्ट्रिय भेलालाई पार्टी विभाजनको प्रस्थान बिन्दुका रूपमा पनि हेरिएको थियो, तर सर्वोच्च अदालतबाट निस्सा पाइसकेपछि इतर पक्ष यसलाई नीति सम्मेलनका रूपमा टुङ्ग्याएर सर्वोच्चको फैसला कुर्ने रणनीतिमा छ र काङ्ग्रेसको यो भेलामा आएका नेता कार्यकर्ताको मुड के छ, उनीहरू के चाहन्छन् र यो भेलामा के के हुँदैछ भन्ने कुरा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले राष्ट्रिय भेला आजबाट यहाँ सुरु भएको छ। यो भेलाले चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेको छ?
विचारको मन्थन गर्नुपर्छ। म यहाँबाट के भन्न चाहेँ भन्दा सर्वप्रथम त श्रद्धेय नेता श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूलाई चाहिँ नेपालमा म स्वागत गर्न चाहन्छु। उहाँको आगमनसँगै नेपालमा, नेपालीमा र नेपाली कङ्ग्रेसजनमा छुट्टै एउटा चाहिँ उत्साह जागेको छ। श्रीहरि नारायणले जसरी सागर मन्थन गरेर चाहिँ अमृत विष हरेक कुरा निकाल्नुभयो नि, त्यसै गरेर चाहिँ अब नेपाली कङ्ग्रेसमा पनि यो राष्ट्रिय भेला थ्रु चाहिँ एउटा विचार र विमर्शको मन्थन हुन्छ र नेपाली कङ्ग्रेसलाई अन्ततः एकतामा लाने चाहिँ हाम्रो यो भेलाको चाहिँ जमर्को पनि छ र अन्ततः एकतामा जान्छ।
सानेपामा संस्थापन पक्षको केन्द्रीय समिति बैठक जारी छ, यता राष्ट्रिय भेला भइरहेको छ। यसको मिलनबिन्दु के हुनुपर्छ? दुवै पक्षले चाहिँ मिलनबिन्दु कुन ठाउँमा गएर मिलनबिन्दु खोज्नुपर्छ जस्तो लाग्छ?
सानेपा हिजो शेरबहादुर देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा सानेपाबाट सानेपाको सबै टोली चाहिँ त्यहाँ आइदिएको भए हिजै पार्टी एकतामा जान्थ्यो। तर पनि आज चाहिँ उहाँ मिटिङ चलिरहँदा यहाँ पनि एउटा किसिमको भेला चलिरहँदा अन्ततः काङ्ग्रेसभित्र नै एउटा चाहिँ विचार विमर्श छलफल रहिरहेको छ र मलाई लाग्छ हिजो कङ्ग्रेसलाई जुन यो अवस्थामा पुर्याउन जुन शक्तिले गेम खेल्यो त्यो शक्तिले सानेपालाई चाहिँ उपयोगिताविहीन बनाइदिएको छ। र अब पनि म के भन्न चाहन्छु, सभापति ज्यू लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा सम्बन्धको हात एउटाले बढाउनुपर्छ। व्यक्तिगत होस् वा संस्थागत सम्बन्धलाई निरन्तर चलाउनको लागि चाहिँ एकअर्कालाई माफ गर्न सक्नुपर्दछ। त्यसै गरेर चाहिँ एकअर्काको अस्तित्व स्वीकार गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि पार्टी एकतामा जान्छ र पार्टी एकता हुनु भनेको चाहिँ राष्ट्र नै सक्सेस हुनु हो जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद। संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा आइपुग्नु भएको छ। यो भेला मार्फत काङ्ग्रेस एकताबद्ध हुनका लागि संस्थापन पक्ष र इतर पक्षले के गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद। म बिन्दा अर्याल। आज हाम्रो संस्थापन इतर पक्षले यो राष्ट्रिय भेला भन्नुभएको छ। मैले चाहिँ संस्थापन भनेर जहाँ जुन ठाउँमा शेरबहादुर दाई हुनुहुन्छ त्यो ठाउँलाई संस्थापन भन्छु, किनभने विशेष महाधिवेशन भनेको केन्द्रीय कमिटीले नै ओन गर्नुपर्छ। केन्द्रीय कमिटीले त्यो विशेष महाधिवेशनलाई सम्बोधन गर्यो भने त्यो विशेष महाधिवेशन हुन्छ, होइन भने एउटा टिमको चाहिँ भेला हुन्छ त्यो, त्यसलाई विशेष महाधिवेशन भनेर तपाईँहरू जतिको मिडियाले कानुनी रूपले हेर्नुपर्छ। भन्न त उहाँले भन्नुहुन्छ धारा 2000 धारा 17 को उपधारा 2 बमोजिम भन्नुहुन्छ। त्यो धारा 17 उपधारा 2 बमोजिम चाहिँ के हो भने त्यो विशेष महाधिवेशन चाहिँ पार्टीले बोलाउने र पार्टीका केन्द्रीय समितिका पदाधिकारी पनि त्यहाँ हुनुपर्छ।
यो विषय अहिले न्यायिक निरूपणको विषय छ, तर यो बीच सँगसँगै चाहिँ काङ्ग्रेसमा एकताका लागि चाहिँ संवाद पनि भइरहेको छ। आजका दिनमा काङ्ग्रेस एकताको मिलनबिन्दु के हो जस्तो लाग्छ?
मैले अब चाहिँ के हो भन्छु भने यता शेरबहादुर दाई अभिभावक, उता अहिले विशेष महाधिवेशनको नाउँमा जुन हिसाबले गगन थापा सभापति हुनुहुन्छ, हामीले जहिले पनि हामीले गर्ने के हो भने हामीले सिनियर नेताहरूलाई सम्मान गर्न जानेका छौँ, सम्मान गर्छौँ। हाम्रा पुर्खाले सिकाएका थिएछन्। सिनियर सभापतिलाई सम्मान गर्दै उहाँ चाहिँ अलि लचक भएर आउनुपर्छ र शेरबहादुर दाईले पनि उहाँलाई बोलाउनुपर्छ, तिमी यता आऊ गगन, बसेर सल्लाह गरौँ, अब बिच बिन्दु के हो भनेर गर्नुपर्छ। र अर्को कुरो एउटा तपाईँलाई महत्त्वपूर्ण मैले बुझेको कुरो, मेरो व्यक्तिगत कुरो के हो भने दुईपट्टिकै टिम संयुक्त रूपले निर्वाचन कमिटी बन्नुपर्छ। निर्वाचन कमिटी बनेपछि 15औं महाधिवेशन गर्नुपर्छ। शेरबहादुर दाईको कतिजना बस्ने, गगनजीको कतिजना बस्ने र एउटा निर्वाचन कमिटी गठन गर्ने। निर्वाचन कमिटी गठन गरेपछि त्यो निर्वाचन कमिटीले हाम्रो फेर महाधिवेशन गराउने। यदि भयो भने अरू धेरै लामो जानै पर्दैन। हाम्रो चाहना नि त्यही हो, यहाँ आउने विशेष महाधिवेशनमा जाने नि त्यही हो, अहिले आउने नि त्यही हो। पार्टी एक भएर हाम्रो भोलिको स्थानीय तह प्रदेश चुनाव जित्नुपर्छ र उहाँले बोलाउँदाखेरि गगनजी आउनु पर्यो र शेरबहादुर दाईले बोलाउनु पर्यो। अब म आएँ, तिमी आऊ, बसेर यसको निरूपण गर्नु पर्यो र एउटा निर्णयमा पुग्नु पर्यो भन्नुपर्छ र दुईजना बसेर गर्ने भने चाहिँ 15औं महाधिवेशन चाहिँ एउटा कमिटी बनाएर गर्ने, निर्वाचन कमिटी।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
अब काङ्ग्रेसको संस्थापनित्र पक्षले आजबाट यहाँ राष्ट्रिय भेला अगाडि बढाएको छ। सानेपामा संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठक पनि जारी छ। काङ्ग्रेस एकताको मिलनबिन्दु चाहिँ के हो जस्तो लाग्छ? यो भेलाले चाहिँ काङ्ग्रेस एकताका लागि के गरेर जानुपर्छ जस्तो लागिरहेको छ?
यो इतर पक्ष भन्ने शब्द हटाइदिनुहोस्, यो संस्थापन पक्ष हो, जहाँ 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति लगायत केन्द्रीय पदाधिकारीहरू छन्। अधिकांश तपाईँको 167 जना मध्येमा 135 जना यहाँ छन् उपस्थित। त्यो त भेला विशेष भेला हो, त्यो त्यस्तै खालको हो क्या त्यो भेला, भेला सेला केही होइन। त्यो बिना उसमा अब यसको निर्कोल तपाईँ आगामी केही दिनमा यसको सब संक्षिप्त हेर्दै जानुहुनेछ, हेर्दै जानुहोस्, संस्थापनको हो इतरको हो भनेर थाहा पाउनुहुनेछ।
अहिले काङ्ग्रेस एक ढङ्गले विभाजित स्थितिमा छ नि, यसलाई जोड्ने चाहिँ कसरी कसरी जानुपर्छ जस्तो लागिरहेको छ?
अब यो जो सानेपामा हामी संस्थापन काङ्ग्रेस हौँ भन्ने छन्, ती जोड्ने पक्ष मनस्थितिमा छैनन्। किनभने चाहिँ अत्याधिक हुने कुरामा नेपाली काङ्ग्रेस 15औं महाधिवेशनका लागि सबै क्रियाशील सदस्यता नवीकरण भइसकेका थिए, तिनलाई सबैलाई समेटेर अद्यावधिक गर्ने, अनि कसका नागरिकता छैन, कसको फोटो छैन, कसको मोबाइल नम्बर छैन, तिनलाई कलेक्सन गर्नुपर्ने हो। उनीहरूले छुट्टै खालको भेला गर्न खोजेको हुनाले यो हामीले विशेष भेला बोलाएर अब यसको आधिकारिकता सबै कुरा यसको छिनोफानो अब यो सर्वोच्च अदालतले गर्नेछ भन्ने भनाइराख्छु।
यो अहिले चाहिँ त्यसो भए यता चाहिँ शेरबहादुर देउवा र गगन थापा बीच संवाद भएर यसको न्यायिक निरूपण भन्दा पनि राजनीतिक समझदारी भन्दा पनि न्यायिक निरूपणमै जानुपर्छ भन्ने हो।
न्यायिक निरूपण पनि हुन्छ, जनताले पनि यसलाई फैसला गर्छन्। हिजोको शेरबहादुर देउवाको आगमनले पनि यसलाई प्रत्यक्ष रूपमा देखाइसकेको छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
काङ्ग्रेसको दुईटा पक्ष आफ्नै ढङ्गले अगाडि बढिराखेको छ। यहाँ संस्थापनितर पक्षले राष्ट्रिय भेला गरिरहेको छ, संस्थापन पक्ष सानेपामा केन्द्रीय बैठक जारी छ संस्थापन पक्षको। यो दुइटैलाई एक ठाउँमा ल्याउनका लागि चाहिँ यतिखेर चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेको छ?
शेरबहादुर हाम्रो श्रद्धेय नेताले एकजुट भएर काङ्ग्रेसलाई अगाडि बढाउँदा ठिक होला कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसका लागि चाहिँ उहाँले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? दुईजना बिच बसेर सहमतिको बिन्दु के हुनसक्छ जस्तो लागिरहेको छ?
दुईजना बसेर छलफल गरेर एउटा निष्कर्ष निकालेर काङ्ग्रेस कसरी अगाडि बढ्छ र कसरी जुट्न सकिन्छ, तोडेर होइन जोडेर जानुतिर जानुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद। नेपाली काङ्ग्रेस अहिले विभाजित अवस्थामा छ। दुईटै पक्ष आफ्नो ढङ्गले अगाडि बढिराखेका छन्। हिजो मात्रै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा नेपाल आइपुग्नु भएको छ। अब काङ्ग्रेसलाई मिलाएर लैजाने कुरामा चाहिँ दुवै पक्ष कसरी अगाडि जानुपर्छ जस्तो लागिरहेको छ?
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू हिजो चाहिँ आफ्नो स्वास्थ्य उपचार गरेर नेपाल फर्कनु भएको छ। हिजो एयरपोर्टमा उहाँलाई जसरी सभ्य र भव्य रूपमा स्वागत भयो र उहाँले हिजो नै एउटा वक्तव्य पनि निकाल्नु भएको छ, एकताको पक्षमा निकाल्नु भएको छ। देशको समृद्धि, विकास, सुशासन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि उहाँले आह्वान पनि गर्नुभएको छ। मलाई आशा छ उहाँले पक्कै पनि पार्टीलाई एक ढिक्का बनाएर, एकजुट बनाएर जनताको चाहना, आम नेपाली जनताको चाहना, सबैको चाहना, उद्योगी, व्यवसायी, पत्रकारदेखि लिएर सबैको त्यो चाहना भएरले पक्कै पनि उहाँले आफ्नो चाहिँ सुझबुझको अनुसार जुन उहाँको चाहिँ ऐतिहासिक अहिले चाहिँ उहाँले गरेको निर्णय छ, ऐतिहासिक उहाँले गर्नुभएको काम छ, जुन उहाँले पार्टीमा दिएको योगदान छ, त्यसले उहाँले पक्कै पनि यो पार्टीलाई एक ढिक्क बनाएर, एकजुट बनाएर नेपालकै एक नम्बर पार्टीमा जसरी हिजो थियो आज पनि छ र सबै जनताहरूको आशा, प्रजातन्त्रको रक्षाको लागि, संविधान रक्षाको लागि आशा भएका छन्। पक्कै पनि आदरणीय नेताज्यूबाट त्यो पुरा हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
जस्तै अहिले अब सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवाले पार्टी एकताका लागि चाहिँ कसरी अगाडि जानुपर्छ र यो भेलाले के म्यान्डेट दिनुपर्छ जस्तो लागिरहेको छ?
होइन, यो भेलाले त एउटा कुरा के हो भने अब भेला आयोजना गरिसकेको अवस्था थियो। भेलामा आउने बित्तिकै पार्टी फुटको लागि होइन, यो पार्टी एकजुटको लागि। पार्टीमा अहिले पनि सबैको जति पनि यो पार्टी भेलामा साथीहरू आउनुभएको छ, सबैको एउटै लक्ष्य के छ भने पार्टी फुट्नु हुँदैन, पार्टी एक ढिक्क चाहिँ एकजुट हो। यसको लागि 14 महाधिवेशनबाट र विशेष महाधिवेशनबाट आएका जो साथीहरू छन् उहाँहरू सबै सिनियर नेतालाई राखेर आदरणीय शेरबहादुर देउवाज्यूले त्यसको अभिभावकत्व निभाएर पक्कै पनि पार्टीले एक ढिक्क जोड्नुहुन्छ र पार्टी एकता हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएर र यो 15 महाधिवेशन एकताको महाधिवेशन भन्ने कुरामै हामी ढुक्क भएर आएका छौँ।
हुन्छ, हस्, धन्यवाद।
Thank you, धन्यवाद तपाईँलाई।
नेपाल खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
नेपाली कांग्रेस अहिले दुई चिरामा विभाजित छ। यहाँ राष्ट्रिय भेला गरिरहेको संस्थापन इतर पक्षले भन्दा सानेपामा संस्थापन पक्षको केन्द्रीय बैठक जारी छ। यो राष्ट्रिय भेलाले चाहिँ कांग्रेस एकताका लागि चाहिँ के सन्देश दिनुपर्छ जस्तो लागिरहेको छ?
यो राष्ट्रिय भेलाले तपाईँको सायद चाहिँ पार्टी विभाजनको जुन सङ्घारमा हामी बाहिर सुनिरहेका छौँ सञ्चार माध्यमहरूमा, सायद यो एकताको भेलाको रूपमा पनि हामीले लिन सक्छौँ यसलाई। लामो समयसम्म चाहिँ उपचार गरेर आउनुभएका नेपाली काङ्ग्रेसका चाहिँ हाम्रा आदरणीय नेता शेरबहादुर देउवाज्यूको उपस्थितिसँगै देशको राजनीतिक माहौल पनि तरङ्गित भएकै छ। तर यसले नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पनि जुन हामी मूल पात्रहरू जो चाहिँ आफूमा एक आपसमा बसेर जुन चाहिँ छलफल गर्नुपर्ने विषयमा कतिपय विषयहरू चाहिँ तलैबाट चाहिँ सतहबाट चाहिँ कुरा उठेको तर मूल नेतृत्वसम्म चाहिँ कुरा नपुग्दै गर्दाखेरि धेरै कन्फ्युजन बजारमा क्रिएट भएको थियो। त्यसले गर्दा यो राष्ट्रिय भेलामा पनि पार्टीलाई चाहिँ काङ्ग्रेस चाहिँ एक ठाउँमा मात्रै काङ्ग्रेस चाहिँ बसेको छैन, देशैभरि काङ्ग्रेसीहरू चाहिँ विविध पीडा लिएर बसेका छन्, गुम्सेर बसेका छन्। ती सबै थरीका काङ्ग्रेसीहरूको पनि एउटा स्थान छ भनेर यो राष्ट्रिय भेलाले त्यो सन्देश पनि दिएको छ। र एकतर्फी काङ्ग्रेस, चाहे त्यो राष्ट्रिय भेलामा आबद्ध भएका काङ्ग्रेसीहरू होस्, चाहे त्यो विशेष महाधिवेशनमा गएका काङ्ग्रेसीहरू होस्, दुवैले एकपक्ष गतिविधि गर्दाखेरि कसैलाई हित छैन, दुइटै एक ठाउँमा आउनै पर्छ। त्यो नै हाम्रो नेपालको लोकतन्त्रको लागि पनि एउटा अनिवार्य शर्त हो। र यो राष्ट्र भेला चाहिँ त्यसको लागि एउटा कोसेढुङ्गा साबित हुन्छ। र गगन थापाज्यू र आदरणीय शेरबहादुर देउवाज्यू दुवैजना बसेर चाहिँ सायद पार्टी मिलाउनको लागि चाहिँ एउटा उत्तम अवसरको रूपमा हामीले लिएका छौँ यसलाई।
पार्टी मिल्ने परिस्थिति देखिराख्नु भएको छ कि के छ? पार्टी एकता हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू युवाहरू चाहिँ?
हामी पूर्ण रूपमा विश्वस्त छौँ पार्टी एकता हुनुपर्ने भन्ने विषयमा, किनकि नेपाली कांग्रेस पार्टी एक नहुँदै गर्दाखेरि सायद हिजो शेरबहादुर देउवाज्यूले पनि भनिसक्नु भएको छ, लोकतन्त्रको एउटा मियो शक्तिको रूपमा स्थापित नेपाली कांग्रेस आज देशमा चाहिँ विविध किसिमका षड्यन्त्रहरू, विविध किसिमका चाहिँ अराजक गतिविधिहरू, आज सामाजिक सञ्जालमा गरिएका उपद्रव गतिविधिहरू, समाजमा भएका व्यथितिहरू, त्यसलाई चाहिँ समाधान गर्नको लागि पनि नेपाली काङ्ग्रेसले इतिहासमा जसरी नेतृत्व गर्दै आएको छ, आज एउटा डिजिटल रूपमा पनि त्यसलाई नेतृत्व गर्नुपर्नेछ र आजको समाज अनुरूप नेतृत्व पनि नेपाली काङ्ग्रेसले विकसित गर्नुपर्नेछ। त्यसका लागि पनि नेपाली कांग्रेस एकजुट हुन नेपालकै लोकतन्त्रको लागि र समग्र नेपालको चाहिँ भविष्यको लागि पनि एउटा अनिवार्य कुरा भन्ने देखेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।